गोलाघाट पुल किन रोक्यो सर? त्यत्रो ठेका परिसकेको, गिटी बालुवा झरिसकेको, माल मेटेरियल सबै झरिसकेको, रडहरू अहिले किन स्थगित भयो?
500 मिटर वर कि 500 मिटर पर भन्ने कुरामा लडाइँ गर्नु हुँदैन।
केही फरक परेन।
पश्चिम चितवनमा पुल चाहियो, त्यसको लागि काम
परेन। बस बस बस, धन्यवाद।
रवि इज रवि, रविको विकल्प छैन।
हामीले मत दिएर जिताएको माननीय जो आज एउटा नेपाल सरकारको कानुन मन्त्री बन्नु भएको छ, यसको लागि विशेष विशेष धन्यवाद छ। अब यो घोसारघाटको पुलको विषयमा हामीले एजेन्डा पेस गरेका छौँ। यो पनि हामी आशा छ छिट्टै नै यसलाई सम्बोधन हुनेछ होला। यो प्रक्रिया हो, राष्ट्रिय बजेटका कुराहरूदेखि लिएर सबै कुराहरूलाई यो टुङ्गो लाउनलाई टाइम लाग्ला, तर बहुवर्षीय योजनामा भित्र पर्नु पर्यो।
हस्, घर दैलोमा आउनु भएको छ, एकदम खुसी हुनुहुन्छ नि तपाईँहरू?
हामी असाध्यै खुसी छौँ। हामीले मत दिएर जिताएको माननीय जो आज एउटा नेपाल सरकारको कानुन मन्त्री बन्नु भएको छ, यसको लागि विशेष विशेष धन्यवाद छ। अब यो घोसारघाटको पुलको विषयमा हामीले एजेन्डा पेस गरेका छौँ। यो पनि हामी आशा छ छिट्टै नै यसलाई सम्बोधन हुनेछ होला। यो प्रक्रिया हो, राष्ट्रिय बजेटका कुराहरूदेखि लिएर सबै कुराहरूलाई यो टुङ्गो लाउनलाई टाइम लाग्ला, तर बहुवर्षीय योजनामा भित्र पर्नु पर्यो।
हस्, धन्यवाद।
धन्यवाद।
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
धेरै अब हाम्रो यहाँ के छ, कसो छ समस्या, समस्या के छ त्यो बुझेर राम्रोसँग होइन के चाहिँ प्रगति गर्नुपर्छ बुझ्नु भएको के अरे होइन। तैपनि पुरानो पार्टीले भन्दा नयाँ पार्टीले अलि राम्रै गर्न पऱ्यो नि त। अर्काले कुरा काट्ने बाटो गर्न भएन, आफूले नराम्रो गर्न भएन। एकदमै एकदमै हामी त पहिला पनि भेट भएको है, हामीलाई धेरै धेरै खुसी छ। हाम्रो त यहाँ गृहमन्त्री
शिवको
मनले आँटेको जस्तो मान्छे राम्रो त्यस्तै काम राम्रो गर्नु होला। भगवान्ले सबै साथ
नयाँ आराम हुनुहुन्छ? आरामै, बधाई छ, धन्यवाद छ।
अध्ययनको कुराहरू कहिले पनि काहीँ अध्ययन गर्न थाल्यो भने अध्ययन कहिले नै सकिँदैन क्या। मैले के देखाउँछु भने यो अध्ययन, मेरो अध्ययनले के देखाउँछ र यो गुगल म्यापले के देखाइरहेछ भने हुलाकी सडकको तपाईँको राजा महेन्द्रले 2029 सालमा यही बाटो हुँदै तपाईँको यहाँ यो बाटै छ, तपाईँको यो जगतपुरदेखि राप्ती ब्रिजदेखि लिएर हुलाकी सडकको यो पहेँलो एराबाट यहाँ राप्ती ब्रिज देखिरहेछ, यहाँबाट तपाईँको सिधै घोसारघाट भयो, जुन अहिले हामी उभिरहेको ठाउँलाई घोसारघाटै भन्छ, भगौडी घोसारघाट भन्छ। यसले के देखाउँछ भने यहाँबाट तपाईँको काउसेदी जानलाई जम्मा यो क्षेत्रबाट चाहिँ जानलाई 3.5 किलोमिटरमा हामी काउसेदी नगरपालिकाको गैरी गाउँमा 3.5 किलोमिटरमा हामी त्यहाँ पुग्छौँ है जम्मा। तर जगतपुरबाट चाहिँ तपाईँको यही बाटो यहाँबाट आयो भने 9.2 किलोमिटरमा हामी काउसेदी पुग्न सक्छौँ। तर यही बाटो तपाईँको नानगढ हुँदै काउसेदी जानु पर्यो भने 57 किलोमिटर लाग्छ भने यहाँबाट जान तपाईँको 3 किलोमिटर, यहाँ यो स्पोटबाट अहिले जहाँ गफ रहेछ यहाँबाट जाँदा 3.5 किलोमिटर पुगिन्छ भने अब यो फेरि सम्भव कसरी लाग्छ भने राजा महेन्द्रको पालामा जङ्गलभित्र पनि बाटोको नक्साङ्कन छ। किनभने अन्यत्र त तपाईँको बफरजोनले भयो, तपाईँको विश्व सम्पदा यो जुन जङ्गलले पनि नदिन सक्ला नि होइन, युनेस्कोले नदिन सक्छ, त्यो भएर यसलाई नै सम्भव होला।
यो के मेरो विचारमा के लाग्छ भने 2025 सालको नक्साङ्कन हो यो। 2028 साल 2030 सालमा बल्ल यहाँ अब चाहिँ बफर जङ्गलहरू लगायत अब यतापट्टि उ भयो।
माओवादी द्वन्द्वकालभन्दा अगाडिसम्म हामी यहीँबाट
52 सालमा चाहिँ तपाईँको बाटो त्यहाँ भित्रभित्र किलाहरू छ कि आते जाते गर्ने ठिक छ।
आते जाते नै गर्छौँ नि त।
यो कुरा पनि जानकारी गराउँदै समय छोटो छ होइन।
2025 सालबाटै हो नक्साङ्कन भएको महेन्द्रको पालामा।
ल अब यस्तो अब समग्रमा के भने अघि पनि मैले भने नि, अब पहिला पहिलाको इतिहास पनि अध्ययनमा त्यो सबै पर्छ नि, इतिहासमा सबै कुराहरू हुन्छ। अब 500 मिटर वर कि 500 मिटर पर भन्ने कुरामा लडाइँ गर्नु हुँदैन।
केही फरक
पश्चिम चितवनमा पुल चाहियो, त्यसको
परेन। बस बस बस, धन्यवाद। ल धन्यवाद, जय होस्, शुभ होस्, मङ्गल होस्, ओम शान्ति।
चाहिएको यही हो।
भन्ने के त्यो संस्था जुन छ नि हाम्रो मध्यवर्ती, त्यहाँ म सदस्यको रूपमा काम गरिरहेको छु। त्यहाँ एउटा हाम्रो एउटा तालिम आयो सर, तालिम आयो। तालिम गर्ने फेरि प्रशिक्षक हाम्रो सहायक वार्डिङ टिकाराम के अरे कँडेल हो कि के हो, टिकाराम कँडेल होइन हो, उहाँ नै आउनुभयो थियो हामीलाई प्रशिक्षक गर्न। 3 दिने तालिम थियो। तालिमको क्रममा त्यस्तै गर्दा गर्दै अनि प्रश्न त्यही आयो कि गोलाघाट पुल किन रोक्यो सर? त्यत्रो ठेका परिसकेको, गिटी बालुवा झरिसकेको, माल मेटेरियल सबै झरिसकेको, रडहरू अहिले किन स्थगित भयो? के हो यसको विषय, तथ्य र सत्य हामीलाई बताइदिनुहोस् भनेर त्यहाँबाट आवाज आयो हेर्नुहोस्। अनि त्यसको बारेमा भन्नुभयो उहाँ सहायक वार्डिङ सरले, यो हाम्रो इआई के के अब धेरै त्यो इआई धेरै लामो त्यो गर्नुपर्छ, त्यसको लागि एकदम समस्या हुन्छ। पुल बनाउने हो भने घोसारघाट जुन पुल छ त्यसको रेखाङ्कन जुन हाम्रो नक्सा पहिल्यैदेखिको त्यो नक्सा मेटिए छैन, त्यही नक्साबाट मजाले बनाउन मिल्छ, एकदम सम्भव छ।
अरू ठाउँबाट सम्भव छैन भन्नुभयो। मैले त्यही कुरो राखेँ, त्यही ल सब ल।
नमस्ते, म शिव पण्डित, भरतपुर 26। अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिरहँदा बिस्तारी बैठक जुन हाम्रो चाहिँ सौरामा भएको थियो, त्यसमा मैले भन्ने गरेको थिएँ रवि इज रवि, रविको विकल्प छैन भन्ने मैले भनेको थिएँ। तर पनि हाम्रो बालेनजीलाई लिएर आएर हामीले अहिले सफल भयौँ। 182 लगभग 2/3 सरकार भयो हाम्रो पार्टीको। हामी अत्यन्त खुसी छौँ, अत्यन्त अब मर्माहित छौँ र यो 5 वर्षको अवधि जनताले म्यान्डेट दिएको छ। यो म्यान्डेटमा सबै भुइँ मान्छेहरूको तलदेखि लिएर माथि ग्रासरुटदेखि लिएर माथिसम्म सबैका आकाङ्क्षा र इच्छालाई समग्र 77 जिल्लामा एकदम समग्र विकास समानुपातिक कहाँ कहाँ के के समस्या छन् प्राथमिकताको आधारमा यसलाई प्राथमिकीकरण गरेर यसलाई देशलाई एउटा समुन्नत नेपाल बनाउने, भ्रष्टाचारहरू अब मुक्त मुलुक बनाउने र अब कानुनमा परिमार्जित गर्नुपर्ने कुराहरू पनि परिमार्जित गर्ने र धेरै वर्षदेखि 50 वर्ष अघिदेखि नै अब यसमा जुन भएका व्यथितिहरूलाई निर्मूल पार्दै एउटा समुन्नत नेपालको खाका यो 5 वर्षमा हामीले देख्न पाउँछौँ भन्ने कुरा।
तपाईँको क्षेत्रबाट सोबिता गौतमलाई जिताएर पठाउनु भएको छ, कानुन मन्त्री पनि बनाउनु भयो, कतिको खुसी हुनुहुन्छ?
हजुर, बनाउनु भयो। हामी भरतपुर 26 अब हाम्रो 3 नम्बर क्षेत्रबाट हामीले तिनै क्षेत्रबाट क्लिन चिट नै गरियो, धेरै जिल्लाहरूबाट क्लिन चिट भए तथापि हामीलाई अरू भन्दा पनि चितवनका तिनवटै जिल्ला क्लिन चिटेर अत्याधिक बहुमतले जिताएर पठाउँदाखेरिमा हामी 3 नम्बरवासी अत्यन्त खुसी र गडगडाहटले मर्माहित भएका छौँ र कानुन परिमार्जित गर्ने ठाउँमा हाम्रो आदरणीय सोबिता गौतमज्यूलाई हामीले यहाँबाट लगभग 60,000 59,000 चान्चुन मतले भारी विजय प्राप्त गरेर उहाँलाई पठाएका छौँ र हाम्रो आशा र भरोसा र कानुनमा परिमार्जित गरेर रहेका यहाँभन्दा अगाडि कानुनलाई परिमार्जित गर्दै एउटा समुन्नत नेपाल बनाउन उहाँको महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने म आशावादी छु। हामी अत्यन्त खुसी छौँ। यसरी घर दैलोमा आएर हाम्रो समस्याहरू ल हस् सर। अब हामी यो गोलाघाट पहिले पनि धेरै पटक यहाँ पूर्वाधारहरू तयार भइसकेका थिए र अहिले घोसारघाटमा उहाँ हाम्रो आदरणीय अब कानुन मन्त्री सोबिताज्यू यहाँ आएर त्यहाँ जनतालाई आश्वासन दिनुभएको छ र यो 5 वर्षमा पक्कै पनि यसले एउटा तयार लिनेछ, एउटा रेखा कोरिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र उहाँप्रति हामी सदैव गौरव र अत्यन्त खुसीले गदगद भएका छौँ।
दर्शक महानुभावहरू, यतिखेर सोबिता गौतमलाई बधाई दिइरहनु भएको छ।
धेरै धेरै अब हाम्रो यहाँ के छ कसो छ समस्या, समस्या के छ त्यो बुझेर राम्रोसँग होइन के चाहिँ प्रगति गर्नुपर्छ बुझ्नु भएको के अरे होइन। तैपनि पुरानो पार्टीले भन्दा नयाँ पार्टीले अलि राम्रै गर्न पऱ्यो नि त। अर्कोले कुरा काट्ने बाटो गर्न भएन, आफूले नराम्रो गर्न भएन। एकदमै एकदमै हामी त पहिला पनि भेट भएको है, हामीलाई धेरै धेरै खुसी छ। हाम्रो त यहाँ गृहमन्त्री हाम्रै जिल्लाको है, गृहमन्त्री हाम्रै जिल्ला हाम्रै भयो, तपाईँ पनि हाम्रै भयो। हामी त धेरै आजदेखि
धन्यवाद। आँटेको
मनले आँटेको जस्तो मान्छे राम्रै त्यस्तै काम राम्रो गर्नु होला। भगवान्ले सबै साथ
आराम हुनुहुन्छ? आरामै, बधाई छ, धन्यवाद छ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।